साथीहरू, पीएससी एक्जाम प्रिपरेसनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ कोशी प्रदेशले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ, जुन चाहिँ भनिएको छ आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका सहायक स्तर र अधिकृत स्तरका तहका विभिन्न पदहरूको सन्दर्भमा कोशी प्रदेशले आफ्नो वार्षिक कार्यतालिका कहिले एक्जाम हुने भन्ने सन्दर्भमा सार्वजनिक गरिसकेको छ। र प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पाँचौं तहका प्राविधिक तथा अप्राविधिक पदहरूको लागि कहिले एक्जाम हुने भनेर वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। र जुन चाहिँ यसको विज्ञापन हुन्छ मङ्सिर महिनाको अन्तिम सोमबार, मङ्सिर महिनाको अन्तिम सोमबार पाँचौं तह प्रदेश र स्थानीय सरकारी सेवाको लागि पाँचौं तहको विज्ञापन खुल्ने प्रावधान रहेको देखिन्छ। र त्यसै गरी दुई चरणको इक्जाम हुन्छ, प्रथम चरण र द्वितीय चरण। कति चरणको इक्जाम हुन्छ? दुई चरणको इक्जाम हुन्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणको इक्जाम हुन्छ जुन चाहिँ फागुन महिनामा चाहिँ हुने प्रावधान रहेको छ भने र त्यही फागुन महिनामा भएको प्रथम चरणको रिजल्ट चाहिँ चैत महिनामा आइसक्ने प्रावधान रहेको देखिन्छ। त्यसै गरी द्वितीय चरणको इक्जाम हुने प्रावधान वैशाख महिनामा चाहिँ द्वितीय चरणको इक्जाम हुने भनिएको छ। र द्वितीय चरणको इक्जाम दिएको लिखित नतिजा चाहिँ चैत, वैशाख वा जेठ महिनामा भइसक्ने प्रावधान रहेको देखिन्छ। यदि जुन चाहिँ वैशाख महिनामा भएमा जेठमा हुने, यहाँ यदि अगाडि नै चैतमै भएमा वैशाखमा हुने भनेको छ भने त्यसै गरेर चाहिँ वैशाख जेठ अथवा असार महिना पुग्नेछ भनेपछि अन्तर्वार्ता र सिफारिस चाहिँ असार महिनामा हुने प्रावधान रहेको देखिन्छ। एकचोटि सरस्वती हेरौँ के भनेको छ भन्दाखेरि प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका प्राविधिक तथा अप्राविधिक पदहरूको दुई चरणको इक्जाम हुनेछ। प्रथम चरण र द्वितीय चरण जुन चाहिँ मङ्सिर महिनाको अन्तिम सोमबार यसको भ्याकेन्सी खुल्ने प्रावधान रहेको देखिन्छ भने जुन चाहिँ प्रथम चरणको इक्जाम चाहिँ फागुन महिनामा हुने र त्यसको चाहिँ प्रथम चरणको नतिजा चैत महिनामा आइसक्ने, त्यस पछाडि वैशाख महिनामा लिखित परीक्षा हुने प्रावधान रहेको देखिन्छ। वैशाखमा लिखित परीक्षा भएमा जेठमा चाहिँ यसको लिखित नतिजा सार्वजनिक गर्ने र असारमा चाहिँ सिफारिस तथा अन्तर्वार्ता गर्ने प्रावधान रहेको देखिन्छ। हामीले यसभन्दा अगाडि पनि विभिन्न नेपाल विद्युत प्राधिकरणको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा, नेपाल वायु सेवा निगम र नेपाल आयल निगमको विज्ञापन सन्दर्भमा भिडियो पनि अपलोड गरिसकेका छौँ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन खुलाइसकेको छ, त्यसको भिडियो पनि हामीले यहाँ अपलोड गरिसकेका छौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ भिडियोहरू प्राप्त गर्न।